हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म तपाईँले सुन्दै आइरहनु भएको कार्यक्रमको नाम हो शुभ-प्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रमलाई तपाईँले यसै समयमा सुन्दै आइरहनु भएको छ। शनिबार बाहेक हप्ताको 6 दिन हामी तपाईँसँग हुन्छौँ र कार्यक्रममा हामीले ल्याउने विषयवस्तु पक्कै पनि फरक हुन्छन् र फरक विषयवस्तुमा फरक अतिथिहरूसँगको कुराकानी तपाईँले सुन्दै आइरहनु भएको छ। आजको दिनमा पनि मैले कुराकानी गर्नेछु यहाँनिर एकजना कृषकसँग र उहाँको परिचय, कृषकमा पनि उहाँले च्याउ खेती चाहिँ गरिरहनु भएको छ। अब कसैले धान खेती गर्नुहुन्छ, कसैले गहुँ खेती गर्नुहुन्छ, कसैले कोदो खेती गर्नुहुन्छ। अब यो ठाउँ अनुसार पनि फरक होला, तर उहाँले चाहिँ 12 महिना मेहनत चाहिँ जारी राख्नु भएको छ अनि च्याउ चाहिँ उत्पादन गरिरहनु भएको छ। र च्याउ उत्पादन कस्तो छ, यहाँ चाहिँ सम्भावना र बजारको कुरा उहाँले देखेको, यसमा चुनौतीका कुराहरू चाहिँ रोगव्याधका कुराहरू के कस्ता रहेका छन्, आजको दिनमा हामीले कुराकानी गर्नेछौँ। विगत 6 वर्षदेखि निरन्तर रूपमा च्याउ खेती गरिरहनुभएका कृषक मनोज पडाल हामीसँग हुनुहुन्छ र उहाँको आज रेडियोमा यो पहिलो इन्टरभ्यू पनि हो। र आजका कृषक मनोजजीलाई म स्वागत गर्दै उहाँका कुरा तपाईँहरूका माझमा राख्ने जमर्को गर्नेछु। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सर।
हजुर मनोजजी, पहिलो इन्टरभ्यू मैले भनिरहँदा यो 45 मिनट अब हामी कसरी बिताउँछौँ होला भन्ने तपाईँलाई लागिरहेछ।
हजुर। ओहो। हो, पक्कै पनि।
अब कसरी हामी यो 45 मिनटको समयमा भाइले चाहिँ मलाई के कुरा सोध्छ होला, मेरो मनमा चाहिँ एउटा खालको डर छ या त्रास छ, या अब मैले यो 45 मिनट त मजाले कभर गर्छु, भाइसँग कुरा गर्छु भन्ने तपाईँको मनको खुल्दुली बुझाउन यति बेला।
हजुर। ठिक छ, अब च्याउको सम्बन्धी हामीले कुरा गर्ने हो। च्याउ सम्बन्धीका चाहिँ सम्भावनाहरूको बारेमा, यसका चुनौतीहरूको बारेमा, यसका अवसरहरूको बारेमा अब मैले सिकेका कुराहरू यहाँ दर्शक माझ म पनि दर्शाउने नै छु।
हजुर हजुर, च्याउ खेती 6 वर्षदेखि
6 वर्षदेखि निरन्तर रूपमा मैले लागिरहेको छु सर यसमा।
6 वर्षदेखि लागिरहँदाखेरि च्याउ खेतीको सम्भावना चाहिँ तपाईँले कस्तो देख्नु भएको छ?
च्याउ खेतीको सम्भावना हाम्रो यहाँ राम्रो छ। मेरो नजरबाट हेर्दाखेरि च्याउ खेती गर्दा हाम्रो यहाँ स्वरोजगारको सिर्जना राम्रोसँग हुनसक्छ। धनगढी एरियामा पनि सयौँजनाले यो व्यवसाय गरेर स्वरोजगार हुन सक्छन्। कतै जागिर खान आफ्नो ठाउँ छोडेर अन्त हिँड्नु भौतारिनु पर्दैन। यो हामीले गर्न सक्यौँ भने, यसलाई साइन्टिफिक हिसाबले गर्नु पर्यो, गर्न सक्यौँ भने यसबाट राम्रो आम्दानी पनि लिन सक्छौँ। यही कुरा हो।
जस्तो प्रेरणाको कुराहरू पनि रहन्छ होला। 6 वर्ष पहिला तपाईँ चाहिँ कसरी चाहिँ यो च्याउ खेतीमा अब गर्नुपर्छ, मैले लाग्नुपर्छ भन्ने आएको थियो?
हो, यस्तो थियो सर, म जागिरे थिएँ पहिला होइन।
हजुर
जागिरी हुने क्रममा चाहिँ कहिले कतै कहिले कतै गइन्थ्यो, जागिर पनि ठिकठिकै थियो, प्रोजेक्टमा गर्थेँ।
हजुर
अब त्यो प्रोजेक्टले एउटा इन्कम जेनेरेसन प्रोग्राम लन्च गरेको थियो। त्यो इन्कम जेनेरेसन प्रोग्राममा हामीले एउटा यो पोइन्ट पनि राखेका थियौँ, च्याउ खेती भन्ने पोइन्ट पनि राखेका थियौँ।
हजुर।
त्यहाँ हामीले काठमाडौँबाट ट्रेनर ल्यायौँ, त्यहाँ समुदायमा ट्रेनिङ दियौँ, त्यसपछि हामीहरूले उत्पादन गऱ्यौँ। गर्दा राम्रो यसको परिणाम देखियो। त्यसपछि अनि मैले पनि सोचेँ, मैले पनि आफ्नो स्वरोजगार हिसाबले गर्दा राम्रै होला भन्ने हिसाबले म यतातिर लागेको हो फर्स्टमा।
ए, भनेपछि तपाईँ चाहिँ पहिला त यही कुराको लागि तपाईँ चाहिँ गाउँ गाउँमा हिँड्नुहुन्थ्यो र अरूलाई चाहिँ सिकाउने कुरा हुन्थ्यो त्यहाँनिर।
अरूलाई सिकाउने हिसाबमा आफूले पनि सिकिँदै गयो। त्यसो भए
भनेपछि राम्रो प्रफिट देख्नुभयो अनि जागिरै छोड्नुभयो तपाईँले।
मैले प्रफिट राम्रै हुन्छ, अब जागिर खाए जस्तो स्योर हुन्छ यसमा भन्ने कन्फर्म भएँ र त्यसपछि जागिरलाई रिजाइन गरेँ।
हजुर।
त्यसपछि म यो क्षेत्रमा आएँ।
जस्तो स्टार्ट चाहिँ कतिबाट गर्नुभयो तपाईँले च्याउ खेती?
यस्तो थियो सर, स्टार्ट मैले अलि लगानी गरेर नै गरेँ सुरुमा।
हजुर।
8-10 लाख रुपियाँ जति लगानी गरेर मैले सुरुवात गरिहालेँ। किन भन्दाखेरि मैले अझै साइन्टिफिक हिसाबले गर्नुपर्छ भन्ने लागेर अलि राम्रो स्केलमा गर्नुपर्छ भनेर लगानी त मैले गरिहालेँ। तर त्यति बेला कस्तो भन्दाखेरि थोरै मसँग चाहिँ ट्रेनिङ थियो, धेरै ट्रेनिङ थिएन। त्यो थोरै ट्रेनिङले गर्दाखेरि अनि ठुलो मासु मैले गर्दाखेरि फर्स्टमा त मैले अलिक घाटा पनि बेहोर्नु पर्यो र त्यसपछिका दिनमा मैले यो व्यवसायमा पछाडि फर्किनु परेन, राम्रो हुँदै गयो। अहिलेको दिनमा आउँदा राम्रै भन्छु सर म आफ्नो यसमा।
जस्तो स्टार्टिङ पनि अब ठाउँ अनुसार पनि होला होइन, अहिले त 12 महिना तपाईँले निकालिरहनु भएको छ। जस्तो अहिले चाहिँ कसरी गर्नुहुन्छ, 12 महिनाको अवधिमा कहाँ कहाँबाट तपाईँले चाहिँ निकालिरहनु भएको छ?
12 महिना यस्तो छ सर, हाम्रो कस्तो हुन्छ भन्दाखेरि यसलाई चाहिने सबभन्दा ठुलो कुरा इन्भाइरोमेन्ट हो।
हजुर।
हामीले एकदमै चाहिँ कन्ट्रोल इन्भाइरोमेन्टमा काम गर्नुपर्ने हुन्छ। अझ यसलाई सहजमा बुझ्दाखेरि 25 देखि 30 डिग्री सेन्टिग्रेड तापक्रम भएको र आर्द्रता पनि राम्रो भएको 80 देखि 90 आर्द्रता भएको ठाउँमा यसको खेती गर्न सकिन्छ। अब हाम्रो यता धनगढीमा राम्रो के पक्ष छ भन्दाखेरि 6-7 महिना त हाम्रो चाहिँ यताको मौसमले नै कभर गर्छ भनौँ।
हजुर, हो।
असोजदेखि नै हामीले गर्दा चैतसम्म विभिन्न उपाय अपनाएर हामी चाहिँ बनाउन सक्छौँ त्यो क्लाइमेट। र त्यसपछिका दिनहरूमा हामीले नजिकै खानडाँडा छ, चुरे क्षेत्र छ, चुरे क्षेत्र एकदमै यसको लागि उपयुक्त वातावरण छ र म 6 महिना जति चुरे क्षेत्रमा गएर गर्छु यहाँबाट।
हजुर हजुर।
त्यस्तो छ सर।
भनेपछि अब 12 महिना तपाईँ चाहिँ च्याउकै लागि भनेर डटिरहनु भएको छ।
12 महिना च्याउकै लागि, सबै कुरा च्याउको लागि भनेर मात्रै लागिरहेको छु सर। म च्याउभन्दा बाहेक अहिले कुनै पनि त्यसो व्यवसाय गरेर आएको छैन।
पहिलो वर्ष अलिकति घाटा बेहोर्नु पर्यो
पहिलो वर्ष घाटा बेहोर्नु पर्यो सर।
र त्यसपछिको सिकाइ त्यो घाटा बेहोरिसकेपछि।
त्यो घाटाबाट सिकाइ भयो, त्यसबाट मैले धेरै कुराहरू अझ गेन गर्ने मौका पाएँ। मेरो कस्तो भन्दाखेरि ऊ पनि भयो सर, त्यसपछि एउटा कम्युनिकेसनहरू पनि भयो।
हजुर।
अब मभन्दा अग्रजहरू पनि थिए, अब धनगढीमै त नभनौँ, काठमाडौँतिर चाहिँ अरू दाइहरू पनि च्याउ खेती गरिरहेछन्। उनीहरूसँग मैले बिस्तारै सबै कुराहरू लिँदै, ज्ञान लिँदै मैले गर्दाखेरि उनीहरूकै अनुसारले गएँ, जाँदाखेरि जो सफलता प्राप्त भयो। अब यसमा कस्तो हुन्छ भन्दाखेरि सबभन्दा ठुलो कुरा भनेको घाटा लाग्ने नाफा हुने भनेको हामीलाई राम्रो एउटा चाहिँ तालिम हुनुपर्छ।
हजुर।
त्यसको साथसाथै यसमा प्रयोग हुने स्रोतहरू एकदम गुणस्तरीय हुनुपर्छ। किन भन्दाखेरि च्याउ एकदमै सेन्सिटिभ कुरा पनि मानिन्छ।
हजुर।
सप्रियो भने राम्रो पनि हुन्छ, एकदमै राम्रो हुन्छ, सोचेको भन्दा बढी पनि फल्छ।
हजुर।
कुनै बेला चाहिँ सोचेको भन्दा 4 गुणा बढी पनि फलिदिन्छ, कुनै बेला सोचेको भन्दा चाहिँ धेरै तल जान्छ अवस्था, त्यस्तो अवस्था।
यो 6 वर्षको अवधिमा सोचे अनुसारको भइरहेछ कि सोचेभन्दा राम्रो भइरहेछ कि या सोचे अनुरूप भइरहेछ छैन, के छ?
अब यो 6 वर्षको अवधि कस्तो भएको छ सर, मैले त्यसलाई सिकाइको रूपमा नै लिइरहेको छु, अहिलेसम्म पनि सिकाइकै रूपमा लिइरहेको छु।
हजुर।
किन भन्दाखेरि अझै सिक्नुपर्ने धेरै छ। च्याउ भनेको त्यति सानो नेरो एरियामा यसलाई चाहिँ लिन सकिँदैन, किन भन्दाखेरि यसलाई जति अध्ययन गर्दै जाँदै हो त्यति ब्रोड हुँदै जाँदैछ यो, त्यस्तो अवस्था छ अहिलेको।
हजुर। जस्तो अब यो यसमा पनि अब जुन हिसाबले भन्नुभयो मेहनत त अति नै छ। हिजो हामीले त्यहाँ प्रत्यक्ष गएर पनि हेऱ्यौँ होइन, पराल पकाउनेदेखि लिएर त्यसलाई राख्नेदेखि लिएर।
मेहनत छ सर, हो हो हो, मेहनत छ।
अब यसरी खटिरहँदाखेरि फेरि आफूसँगै अरूलाई पनि काममा दिइरहनु भएको छ। जस्तो पहिला जागिर गर्नुहुन्थ्यो, जागिर गर्दाखेरि एउटा तपाईँको प्रोग्राम हुन्थ्यो, त्यो प्रोग्रामलाई कसरी गर्ने के गर्ने भन्ने मात्रै हुन्थ्यो।
पहिला जागिर।
जागिर गर्दाखेरि र आफ्नै व्यवसाय गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ फरक चाहिँ के पाउनुभयो तपाईँले?
यस्तो छ सर, जागिर पनि मेरो राम्रो नै थियो, कोरियन प्रोजेक्ट थियो, त्यसमा पनि मैले राम्रै गरिरहेको थिएँ, त्यहाँ पनि राम्रै भइरहेको थियो।
हजुर।
अब मेरो कस्तो भयो भन्दाखेरि मेरो सोच पहिलादेखि नै म आफ्नो केही गर्न पाऊँ, आफ्नो केही गर्न सकौँ भन्ने मेरो योजना जागिर गर्नुभन्दा पहिलादेखि नै पढाइको सिलसिलामै थियो।
हजुर।
र त्यसपछि जागिर खाएँ, विभिन्न अब हुन्छन् नि अब उमेरको चाहिँ कारणलेहरू गर्दाखेरि, पारिवारिक समस्या, सामाजिक कारणले गर्दाखेरि जागिर त खानु पऱ्यो, के गर्छ कसो गर्छ भनेर देखाउनलाई जागिर त खानै पऱ्यो, त्यस्तो अवस्था पनि थियो। र त्यो जागिर पनि खाएँ, त्यसले मेरो निड्सहरू पनि पुरा गर्यो। अब अहिले त्यति बेला त्यसपछि मैले के सोचेँ भन्दाखेरि म अब परिपक्व छु आफ्नो काम गर्नको लागि भनेर जब मैले सोचेँ, त्यसपछि यो जागिर सुरु गरेँ। अब जागिर गर्दाखेरि र अहिलेको अवस्थामा पनि म सन्तुष्ट नै छु सर। त्यो बेला पनि सन्तुष्ट नै थिएँ जागिर गर्दाखेरि पनि, र अहिले पनि जागिर गरेको जस्तो भइरहेछ।
हजुर। एउटा भन्छ नि मान्छेलाई किक भन्छ नि, एउटा खालको तपाईँलाई चाहिँ जागिरमा बढी मिलिरहेको थियो या अहिले यसमा चाहिँ बढी मिलिरहेछ?
सुरुमा त जागिरमा बढी मिलिरहेको थियो होइन सर, सुरुमा जागिरमा मैले राम्रो कमाइरहेको थिएँ, राम्रै पेमेन्ट थियो, राम्रै स्यालेरी थियो।
हजुर।
त्यो जागिर छोडेर मैले एक्कासी चाहिँ यसरी काम सुरु गर्दाखेरि म वरपरका मान्छेहरू पनि एकछिन त झस्स भए होइन, अरे यसले जागिर छोडेर चाहिँ यसरी कृषिमा लागिरहेको छ, त एकहोरो मान्छे छ भन्ने जस्ता कुरा पनि गरे।
आहा आहा आहा।
अब बिस्तारै मान्छेहरूले पनि बुझ्दैछन्, मान्छेहरू पनि यसमा चाहिँ हेर्ने एउटा एटिच्युड हुन्छ मान्छेको एग्रिकल्चरप्रतिको, त्यो एटिच्युड पनि बिस्तारै चेन्ज भइरहेछ।
हजुर।
नत्र हाम्रो समाजमा के छ भन्दाखेरि एग्रिकल्चर भनेको अरू काम केही पनि नगर्न सक्ने मान्छेले एग्रिकल्चर गरेर आफ्नो जीविकोपार्जन गर्ने हो भन्ने मान्यता अहिले पनि धेरै ठाउँमा देख्न सकिन्छ।
आहा। हो।
तर यो बिस्तारै हाम्रो सोसाइटीमा, हाम्रो उसमा चेन्ज हुँदै गइरहेछ समाज।
हो, जस्तो यहाँनिर तपाईँले भनिहाल्नुभयो एग्रिकल्चरप्रति मान्छेको रुचि पनि घटिरहेको बेला होइन, अब समयमा मल नपाउने, समयमा पानीको अभाव हुने, यो कुराहरू भइरहँदाखेरि तपाईँले राम्रो जागिर छोडेर पनि एग्रिकल्चर अँगाल्नुभयो।
हो हो,
तपाईँ चाहिँ किन एग्रिकल्चरमा?
यस्तो छ सर, यसमा चाहिँ पोसिबिलिटिजहरू मैले धेरै देखेँ। अहिले पनि मेरो काम गरेको ड्युरेसन भनेको 6 वर्षभन्दा अझै बेसी हुन थालिसकेको छ।
हजुर।
अहिले मैले खालि एउटा मात्रै च्याउ ओइस्टर मसरुम मात्रै कल्टिभेट गरिरहेको छु। अब ओइस्टर मसरुमलाई नै मैले बजारमा भने बमोजिम पुगाउन सकिरहेको छैन, अब सबै बेलामा पुगाउन सकिरहेको छैन। अब कुनै बेला त अब आफूसँग भएको उत्पादन पनि धेरै हुन्छ, कहाँ गरौँ के गरौँ कसो गरौँ भन्ने पनि हुन्छ।
हजुर।
तर जसो अहिले मेरो आजभोलिको उत्पादन छ, यो मैले बजारलाई धान्नै सकिरहेको छैन, रिसाइरहेछन्, हामीलाई नदिने हामीलाई नदिने भन्ने हिसाबले। अब यसरी चाहिँ हामीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि इस्टिमेट अलि साइन्टिफिक तरिकाले। अब कृषिप्रति हाम्रो नेपाली समाजमा वितृष्णा जागिरहेको छ, त्यो पक्कै पनि हो। किन भन्दाखेरि सबै कुरा चाहिँ बाहिरतिरबाट डिपेन्ड छ, हाम्रो देशमा त्यस्तो एभाइलेबल केही पनि छैन भनौँ न।
हजुर। हजुर।
अब इजरायलको पनि एउटा नमुना देश हो, विश्वमै नमुना देश हो, जहाँको 2%ले मात्रै चाहिँ एउटा कृषि व्यवसाय गरिरहेछन् र त्यो 2% भनेको हाराहारी सङ्ख्यामा 10,000 जति किसान मात्रै छन् र तिनीहरूले अहिले के गरिरहेछन् भन्दाखेरि विश्वको सबै ठाउँमा चाहिँ आफ्नो एक्सपोर्ट गरिरहेछन् उत्पादन, यो एग्रिकल्चर यो के भन्छन् उपजहरू।
हजुर। हजुर।
अब हाम्रो यहाँ अवस्था के छ भन्दाखेरि त्यहाँ 2%ले त्यस्तो गरेर विश्वभरि चाहिँ बाँडिरहेछन्। हाम्रो यहाँ अहिले पनि 65 भन्दा माथि चाहिँ कृषकहरू छन्, पर्सेन्टभन्दा माथि कृषकहरू छन् भनेर अन्डरलाइन भएको छ।
हजुर। हजुर हजुर।
तर फेरि सम्पूर्ण कुराहरू हामी सबै कुराहरू हामीले मगाउनै पर्छ बाहिरबाट, त्यस्तो अवस्था छ।
परनिर्भर छौँ हामी। हजुर हो।
अब यसमा हामीले चाहिँ अलि साइन्टिफिक हिसाबले लाग्नु पर्यो सर, सिस्टम हुनु पर्यो।
जस्तो तपाईँले यसरी काम गरिरहँदाखेरि अरू साथीहरूले पनि च्याउ खेती नगरेको होइन, उहाँहरूले पनि गरिरहनु भएको छ। अब कसरी चाहिँ हामीले बजारमुखी गर्न सक्छौँ या कसरी आफ्नै लागि र समाजका लागि पनि हामीले एउटा खालको त्यहाँनिर चाहिँ कृषकले पनि आफ्नो प्रतिष्ठा समाजमा एउटा खालको काम गर्न सक्छ भन्नको लागि चाहिँ कुन रूपले अगाडि बढ्नुपर्छ, कसरी काम गर्नुपर्छ?
यस्तो सर, कृषि पेसा लगायत अन्य सबै पेसाहरू भनौँ हामी, अन्य सबै पेसाहरू कस्ता हुन् भन्दा सब सम्पूर्ण व्यवसायहरूमा हामीलाई उसको पेसेन्टको आवश्यकता पर्दछ सर, धैर्यताको आवश्यकता पर्दछ।
हजुर हजुर।
अझ कृषि भने त कस्तो पेसा हो भन्दाखेरि गयो भने चुल्लुम्मै डुब्ने, त्यस्तो डुबे अवस्थामा के गर्छन् त, होइन यसको पछि लाग्नु हुँदैन, अब डुबिन्छ, बाल बाल बच्चिया छ भनेर मान्छेहरू त्यसरी लागिरहेको हुन्छन्।
हजुर।
अब हामीले कृषि पेसा गरेर मलाई पनि घाटा नलागेको होइन, मलाई पनि दुई चार पटक म पनि समस्यामा परेको थिएँ होइन, तर पेसेन्ट भएर चाहिँ होइन यसबाटै मैले के गर्नु छ, पहिचान बनाउनु छ। अब आजको दिनमा तपाईँले आफ्नो स्टुडियोमा बोलाउनु भयो, तपाईँसँग मसँग कुराकानी गर्नुको लागि अब यो प्राउड गर्ने अवस्था त हो नि एक हिसाबले भनौँ न।
हजुर हजुर हो हो।
मैले जागिर मात्रै गर्दा त अब सबैले चिन्दैन थियो नि त मलाई, मेरो घर परिवार मात्रै खुसी थियो। अहिले मेरो घर परिवारको सँगसँगै 8-10 जना अरूले पनि रोजगारी पाइरहेछन्, अरूलाई पनि दिन सक्षम भइरहेछन्, यो ठुलो कुरा हो नि त सर।
हजुर, म कार्यक्रममा छोटो ब्रेक लिन्छु।
हजुर,
ब्रेकपछि फेरि हामी कुराकानी गर्नेछौँ र कार्यक्रममा आज मैले च्याउ खेतीको सम्भावना कस्तो छ र च्याउ खेतीलाई निरन्तर रूपमा 6 वर्षदेखि गरिरहनुभएका कृषक मनोज पडालसंग कुराकानी गरिरहेको छु। हामीलाई सुन्दै र हेर्दै साथ दिनुहोला। Alright, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज। रोहित तपाईँसँग छु र कार्यक्रम शुभ प्रभात सुनिरहनु भएको छ। आजको दिनमा मैले च्याउ खेतीको सम्भावना, यसमा आइपर्ने समस्याका कुराहरू, बजारको माग अनि यसमा हुने फाइदाका कुराहरू हामीले गरिरहेका छौँ। विगत 6 वर्षदेखि निरन्तर रूपमा च्याउ खेती गरिरहनुभएका कृषक मनोज पडाल हामीसँग हुनुहुन्छ। सरलाई फेरि पनि स्वागत छ।
धन्यवाद। फेरि पनि
अब चाहिँ हामी ठ्याक्कै च्याउ खेती नै कसरी गर्ने भन्ने कुरातर्फ लाग्छौँ। च्याउ खेती गर्नकै लागि हामीले के के कुरामा ध्यान दिनु पर्यो?
एउटा सुरुको पोइन्ट त के छ भन्दाखेरि हाम्रो मानव जीवन पनि एउटा कथन छ, रोग लाग्नुभन्दा पहिले नै रोग लाग्न नदिने वातावरण सिर्जना गरौँ भन्ने छ नि।
हजुर हजुर
त्यस्तै सबभन्दा पहिला त च्याउ खेती सुरु गर्नभन्दा पहिला यसमा रोग नलागोस् भनेर सुरुमै सतर्कता अपनाउनुपर्छ। पछि रोग लागिसकेपछि ट्रिटमेन्ट गरौँला त्यो पोसिबल छैन यसमा। किन भन्दाखेरि च्याउमा कुनै पनि त्यस्तो पेस्टिसाइडहरू युज गर्न मिल्दैन। यदि पेस्टिसाइडहरू युज गऱ्यौँ भनेपछि त्यो च्याउ हुर्किनै पाउँदैन, आफै सिद्धिँदै जान्छ।
हजुर हजुर
अब कसरी गर्ने भन्दाखेरि हामीहरूले एउटा उपयुक्त घरको छनौट गर्नुपर्छ, निर्माण गर्नुपर्छ। त्यस्तो घर जसमा हावा राम्रोसँग, हावाको बहाव राम्रोसँग होस् अनि नमी पनि राम्रोसँग फैलिन पाओस् त्यो घरमा।
हजुर
भनेको चौडाइ र लम्बाइलाई 16 बाई 24 को फिटमा भन्दाखेरि त्यस्तो घर बनाउँदा एकदम उपयुक्त मानिन्छ। त्योभन्दा ठुलो बनाउँदा के हुन्छ भन्दाखेरि हावा नपुग्न सक्छ सबै ठाउँमा र फक्रिन सक्दैन सबै।
हजुर
अब पराल कटानी गर्ने त भइहाल्यो, साना साना टुक्रामा पराल काट्नुपर्छ हामीले सुरुमा त।
हजुर
अब त्यो काटेको पराललाई हामीले राम्रोसँग पखाल्नुपर्छ, परालमा कुनै त्यस्तो धुलो माटो नहोस् भनेर पराललाई राम्रोसँग पखालिसकेपछि पखालेको पराललाई नितार्नुपर्छ हामीले।
हजुर
पराल पखाल्ने, एक ठाउँमा चाङ बनाउने, पखालेको जो पानी हुन्छ त्यो पानी जम्मै चाहिँ भइसकेपछि अलि सुक्खा जस्तो हुन्छ, परालमा चाहिँ नमी भइरहेको छ, समात्दा चाहिँ हातमा यसरी गर्दाखेरि पानी देखिँदैन, तर उसरी आफ्मा उसमा मोइस्चर हुन्छ।
हजुर।
त्यस्तो अवस्थाको पराललाई हामीहरूले ड्रममा हालेर पकाउने, बफ्याउने भन्नु हजुर।
हजुर।
बफाउने सिस्टम भनेको सेम मोमो हामी कसरी बनाउँछौँ, तल पानीको लेयर हुन्छ, त्योभन्दा माथि जाली हुन्छ र त्योभन्दा माथि चाहिँ हाम्रो चाहिँ धोएको पराल हुन्छ।
हजुर।
त्यो पराललाई हामीले एकदम राम्रोसँग पकाउनु पर्छ।
जस्तो बफ्याउनु पर्ने कारण चाहिँ के हो?
ती पेस्टिसाइड यो जो हाम्रो यो भाइरसहरू छ, ब्याक्टेरियाहरू छ, अन्य कन्टामिनेसनहरू छन् परालमा भएका, ती कुराहरूलाई हामीले त्यहीँ एकदम सखाप गरेर लैजानुपर्छ।
हजुर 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 हजुर।
अनि त्यो घरभित्र लगेर जुन बनाए तयार गरेका छौँ त्यो घरभित्र लगेर त्यो घर पनि एकदमै सफा हुनु पर्यो।
हजुर।
हामीले त्यसमा च्याउका बलहरू तयार गर्नुभन्दा 2 दिन पहिलासम्म त्यो घरको एकदमै के गर्नुपर्छ भन्दाखेरि फर्मालिनको प्रयोग गरेर सम्पूर्ण कुराहरू प्रयोग गरेर त्यो घरलाई एकदम सफा र हाइजिनिक बनाउनु पर्यो र त्यसपछि त्यसमा हामीले बिउ राख्नुपर्छ।
हजुर। हजुर। जस्तो अहिले मैले कति जति लगाएको छु, अर्थात् मैले कति जति त्यो एउटा पोकामा कति 5 केजीसम्मको वेटको हिसाबले तपाईँले कुरा गरिरहनु भएको थियो होइन?
हजुर हजुर,
अहिले तपाईँको सङ्ख्याको कुरा गर्दाखेरि चाहिँ या केजीको हिसाबले गरिरहनु भएको छ या सङ्ख्याको हिसाबले गरिरहनु भएको छ?
सङ्ख्याको हिसाबले हुन्छ सर। त्यो मैले कति ब्याग बनाएँ भन्ने हुन्छ। मैले गत वर्ष 12,000 ब्याग बनाएको थिएँ गत वर्षको चाहिँ सिजनमा यता तराईमा।
हजुर। हजुर।
अहिले चाहिँ मेरो 1500 ब्याग मैले राखेको छु, जो हिजो हजुरले गएर चाहिँ हेर्नु भएको थियो त्यो ठाउँमा 1500।
हजुर, हो हो। हजुर।
फेरि धेरै साइन्टिफिक पनि छ कि कसो साइन्टिफिक छ भन्दाखेरि म 1500 मैले त्यो ठाउँमा राखेँ भनेपछि अब त्यो ठाउँमा फेरि मैले कल्टिभेट यो पालि गर्न पाउँदैन, त्योभन्दा कमसेकम 500 मिटर जति टाढा जानै पर्छ। किन जानुपर्छ भन्दाखेरि च्याउ जहाँ फलिरहेछ त्यसले आफ्नो इन्भाइरोमेन्ट बनाइरहेको हुन्छ र नयाँ सानो च्याउलाई त्यसले फेरि नयाँ च्याउलाई हुन दिँदैन, टाढा जानु पर्यो, फेरि अर्को ठाउँमा गएर हाल्नु पर्यो।
हजुर।
कमसेकम 500 मिटर अझ राम्रो 1 किलोमिटर टाढा गएर हाल्दा चाहिँ राम्रो मानिन्छ। फेरि हामीले च्याउ हाल्दाखेरि सधैँ विचार गर्नुपर्ने कुरा के भन्दाखेरि गाई गोरुको गोठहरू हुन्छ, त्योभन्दा पनि धेरै टाढा जानुपर्छ। कुखुराका चाहिँ खोरहरू हुन्छन्, त्यहाँबाट पनि हामीले धेरै टाढा जानुपर्ने हुन्छ।
हजुर। जस्तो अब यसरी गरिरहँदाखेरि हरेक चिजलाई चाहिँ त्यहाँनिर तपाईँले चाहिँ एकदम महत्त्वका साथमा हेरेर त्यसलाई कसरी बढीभन्दा बढी सुरक्षा दिने र कसरी बढीभन्दा बढी उत्पादन दिने, तपाईँ त्यही कुरालाई त्यहाँनिर चाहिँ मनन गरिरहनु भएको छ। तर वार्षिक रूपमा कति जति पोका चाहिँ तपाईँले उत्पादन गरिरहनु भएको छ अहिलेको सन्दर्भमा?
वार्षिकमा मेरो कमसेकम तराईमा मात्रै 12,000 13,000 पोकासम्म बनाउँछु मैले। र त्यसपछि चुरे क्षेत्रमा जान्छु, खानी डाँडा निङ्लाडी खोला भन्ने छ, त्यो खोलाको किनारमा चाहिँ मेरो त्यहाँ पनि 3 ठाउँमा फर्म मैले सञ्चालन गरेको थिएँ।
हजुर।
तर गत वर्ष तपाईँसँग हिजो डिस्कस त्यो छलफल भएको थियो त्यो सम्बन्धी, यो नेपालभरि आगो लागेको थियो, अझ पहाडी जिल्लाहरूमा आगो लागेको थियो, त्यो आगोले मेरोमा पनि छोप्यो कि त्यो किन जङ्गलको किनारमा खोलाको छेउमा जङ्गलको किनार थियो, त्यसैमा बनाएको थिएँ मैले।
हजुर, हो हो। हजुर।
अब त्यो ठाउँमा मैले धेरै अहिले कल्टिभेट गर्दैन, तर बढीजसो मान्छेले फेरि खानडाँडाको च्याउ भनेर बढी चिन्छन् अझ बजारमा, होइन।
हजुर, हो।
बौडानी उत्पादन गरे पनि यो खानडाँडाको च्याउ आयो भनेर भन्छन्। अनि स्टार्टिङ मैले त्यहीँबाट सुरु गरे भएर पनि होला, अझ त्यहाँको उत्पादन अझै नेचुरल, बढी नेचुरल छ, अझै बढी मिठो छ, हावापानीले टेस्टको हिसाबले यो 90 छ भनेपछि त्यो त्यहाँको 100 छ भनेपछि यहाँको 90 मात्रै पुग्छ।
टेस्टको हिसाबले चाहिँ त्यताको रुचाउँदो रहेछ।
मैले यो धेरै पटक गरिसक्दा अनुभव गरेको।
हजुर।
अनि यहाँ फल्ने चाहिँ हाम्रो चाहिँ झुप्पा हुन्छ, यहाँ फल्ने फ्रुटहरू हुन्छ, त्यहाँको तुलनामा यहाँको फ्रुट चाहिँ सानो हुन्छ, त्यहाँको फ्रुट चाहिँ अलिक ठुलो हुन्छ। अब यसलाई तरकारी पनि भन्न मिल्दैन सर, यो तरकारी बाली पनि होइन, जसो अरू तरकारी बालीहरू छन् यसलाई तरकारी बालीको समूहमा पनि राख्न मिल्दैन।
हजुर। हजुर।
यो भनेको खाद्यान्न हो। जसो अब युरोपतिर भयो अनि अरू विकसित राष्ट्रहरूतिर भयो, यसलाई त क्विन अफ the kitchen पनि भन्छन्।
हजुर।
किन भन्दाखेरि हरेकको भान्सामा, किन यो त एकदम चाहिँ अचुक औषधि पनि हो, यो सधैँ सेवन गर्न सक्यो भने एकदम राम्रो छ यो।
हजुर। जस्तो अब धेरै जसो किसानहरूको समस्याहरू मैले पनि कहिलेकाहीँ एग्रोभेटहरूमा बसिरहेको बेला या किसानकै बारीमा पुग्दाखेरि यसपालि बिउ राम्रो परेन, उम्रिएन भन्ने कुराहरू हुन्छ। बिउ नराम्रो पर्ने सम्भावना चाहिँ कतिको हुन्छ?
एकदमै च्याउमा त अझै धेरै हुन्छ बिउ नराम्रो पर्ने सम्भावना। मैले 6 वर्षदेखि सुरुको एक वर्ष मैले कहिले त्यहाँबाट मगाउने, कहिले उहाँबाट मैले मगाउने, कहिले उहाँ, किन भन्दाखेरि बिउको बारेमा मलाई नलेज भएन।
हजुर
यसले राम्रो दिएन, उसले राम्रो दियो लागि, उसले राम्रो दिएन, उसले राम्रो दियो लागि। अब किसानले के थाहा पाउनु पर्यो भन्दाखेरि राम्रो बिउ भनेको कस्तो हुन्छ पहिला सुरुमा त्यो थाहा पाउनु पर्यो।
हजुर हो।
मदर कल्चर हुन्छ जो चाहिँ थर्ड कन्ट्रीबाटै आउँछ, हाम्रो देशमा चाहिँ अहिले त्यति बनिसकेको छैन, थर्ड कन्ट्रीबाटै आउँछ। अब त्यो मदर कल्चर पनि कस्तो किसिमको आएको छ, अब त्यसबाट अनि फर्स्ट जेनेरेसन बिउ हाम्रो बन्छ। त्यो बिउ हामीले पाउनु भनेको त्यसपछि उत्पादन पनि हामी राम्रो लिन सक्छौँ अनि कन्टामिनेसन पनि धेरै हुन सक्दैन।
हजुर
किन भन्दाखेरि फर्स्ट जेनेरेसनको बिउमा के हुन्छ भन्दाखेरि पावर बढी हुन्छ, छिटो फैलिन्छ, झुप्पाहरू राम्रो हुन्छ, कलर राम्रो आउँछ।
हजुर।
अब के गर्छन् भन्दाखेरि धेरैजसो मैले देखाएको छु, अब तिनीहरूलाई अब के भन्ने सर, म दलाल भन्छु त्यस्तालाई त होइन। अब त्यो फर्स्ट जेनेरेसनको बिउलाई मल्टिप्लाई गर्दा गर्दा त्यही बिउबाट बिउ, बिउबाट बिउ, खालि गहुँका दानाहरू चाहिँ सुकाएर सेतो बनाएर किसानलाई बाँडिरहेछन्। अनि त्यसपछि च्याउ फल्दैन, किन फलेन भन्दा तेरो हावापानी मिलेन भन्छन्, कहिले केही मिलेन भन्छन्। हावापानी पनि नमिल्न सक्छ।
तर समस्या बिउमै हुन्छ त्यहाँनिर।
समस्या एकदम बिउ सेलेक्सनमा हुन्छ। एकदम हामीले बिउ सेलेक्सनमा एकदमै ध्यान दिनु।
अब यहाँको कृषकले, अब तपाईँ त एकैचोटि एउटै ठाउँबाट मगाउनुहुन्छ, एउटै ठाउँबाट आफै पनि बुझ्नु भएको छ यो विषयमा, त्यसरी गर्दाखेरि तपाईँको उत्पादन राम्रो भइरहेछ। तर जति पनि किसानहरू गर्न खोजिरहनु भएको छ, कहिले नउम्री दिने समस्या र तपाईँले भने जस्तै तपाईँको हावापानी मिलेन, परालको तपाईँले बनावट गर्न जान्नु भएन, किनभने उहाँहरूका यस्ता खालका कुराहरू आइसकेपछि ए होला त भन्ने उहाँहरूलाई पनि लाग्ने भयो।
बकाउन सक्नु भएन। उनीहरूले त उताबाट किसानलाई नै दोष दिने हो नि त, बिउ पठाउनु।
हजुर, अब यो दोष पनि नपाउने अनि आफ्नो उत्पादन पनि राम्रो लिने हो भने किसानले के कुरालाई चाहिँ ध्यान दिनु पर्यो त्यहाँनिर?
किसानले त च्याउ खेती गर्ने हो भने पहिला सुरुमा एकदमै तालिम चाहिँ राम्रो लिनु पर्यो क्या सर।
हजुर।
च्याउ सम्बन्धी राम्रो जानकारी लिएर कमर्सियल्ली गर्ने हो भने पहिला सुरुमा यसको बारेमा रिसर्च गर्नु पर्यो, के हो, कसरी हो, कसरी हुन्छ, किन हुँदैन, किन हुन्छ भन्ने कुराहरूको बारेमा सम्पूर्ण अध्ययन गर्नु पर्यो।
हजुर।
अनि मात्रै यसलाई चाहिँ हामीले गर्न सम्भव छ। नत्र चाहिँ लगानी गरिदियो, ल अब फलानुले गरिरहेछ, उसले यति कमाइरहेछ, यस्तो भइरहेछ र मैले पनि चाहिँ यसपालि चाहिँ गर्नुपर्छ, मैले पनि राम्रैसँग गर्नुपर्छ। कति साथीहरू आए खानडाँडामा मैले सुरु गरेँ, मैले सुरु गरिसकेँ 3-4वटा ग्रुप पनि आयो क्या सर, ल यो फलानुले चाहिँ राम्रो गरिरहेछ, यसमा हामीले पनि गर्नुपर्छ।
हजुर।
अब मैले पनि आफूले जानेको त दिन सक्ने भएँ।
हजुर हो।
अब तर कस्तो हुने भयो, कम्पिटिसन पनि भइहाल्ने भयो नि त, त्यहाँ कम्पिटिसन भइहाल्ने भयो।
हो।
अब कसको राम्रो हुने कसको नराम्रो हुने, अब तिनीहरू नयाँ आलाहरू त्यस्तो समस्या पनि झेल्ने भयो, अब आफै त्यस्तो क्रिएट गर्ने भयो,
हजुर हो। देखेर आउने बढी भयो, सिकेर आउने कम भयो त्यहाँनिर।
सिकेर आउने कम भयो। देखेँ अब लगानी कम छ, गर्न सकिन्छ भनेर भने अब 10 लाख लगानी गरेर कम लगानीमा सुरु गर्न सकियो मानौँ होइन।
हजुर हजुर।
अब त्यो कम लगानीमा सुरु त गरियो, तर त्यो बन्द गर्नुपर्ने अवस्था आयो भने त्यो औचित्य भएन नि सर। त्यही भएर म के भन्छु भन्दाखेरि किसानले ट्रेन्ड हुनु पर्यो। अब यो किसानले ट्रेन्ड कहाँबाट हुने भन्ने कुरा हो नि त सर।
हजुर हो।
अब जसरी मैले मेरोमा जो जो एक्सिस छन् म त उनीहरूलाई मजाले सिकाउँछु होइन, तिनीहरूको फिल्ड भिजिट गरेर पनि फर्ममा भिजिट गरेर पनि उनीहरूलाई सहयोग गर्छु।
हजुर।
तर सबै ठाउँमा एक्सेस त हुँदैन त्यसो। अब त्यसको लागि अहिले त अब अझै स्थानीय स्तरमा हाम्रो सरकार पनि आइसकेको छ, उनीहरूको प्रोग्राम पनि त्यस्तो हिट गर्ने खालको हुनु पर्यो।
हजुर।
समस्या कहाँ छ त्यो समस्यामा हान्ने खालको हुनु पर्यो कि सर, अनि मात्रै सम्भव छ। किसानबाटै सबै कुरा सम्भव छैन सरकारी स्तर।
जस्तो अब यहाँनिर अब अलिकति उत्पादन गरिसकेपछि आम्दानीको कुराहरू पनि रहन्छ होला।
हजुर।
जस्तो एउटा पोकालाई पूर्ण रूपमा तयार पार्दासम्म कति जति लगानी पर्छ होला, बिउदेखि लिएर परालदेखि लिएर त्यसमा गरेको मेहनतको एउटा चाहिँ हिसाब गर्नु पर्दाखेरि?
अब एउटा पोकालाई चाहिँ तयार गर्दा लगभग मेरो खर्च चाहिँ 150 जति आउँछ सर। किन बिउ पनि मैले राम्रो युज गर्छु होइन, अनि पराल पनि मैले बढीभन्दा बढी चाहिँ त्यो ब्यागमा चाहिँ अटाउने कोसिस गर्छु।
हजुर। हजुर।
ट्रेन्ड छन् मसँग 2-3 वर्ष पुराना चाहिँ ट्रेन्ड स्टाफहरू पनि छन्। म आफू पनि खटिरहेको हुन्छु एकदमै, आफ्नो पनि एकदम चाहिँ सुपरभिजन कडा हुन्छ।
हजुर।
अब त्यो तयार गर्दा चाहिँ 150सम्म चाहिँ खर्च हुन्छ एकदम चाहिँ स्वस्थ एउटा पोका तयार गर्दाखेरि, पराल बकाउनु पर्यो, ब्याग तयार गर्दाखेरि।
हजुर। पोका तयार गर्दाखेरि जस्तो हो त्यसपछिको दिनमा अब त्यो पोका तयार भइसकेपछि अब त्यो बिउ फुट्ने कुराहरू रह्यो होइन, एउटा पोकाबाट राम्रोसँग आम्दानी भयो भने, अर्थात् राम्रो त्यो पोकाले चाहिँ रिजल्ट हामीले खोजेको दियो भने कति जति हामी प्रफिट लिन सक्छौँ?
राम्रो रिजल्ट दिने हो भनेपछि 5 केजी चाहिँ दिन्छ, त्यो 100% कुरा हो। तर त्यो बल चाहिँ कस्तो हेल्दी हुनु पर्यो।
हजुर।
हेल्दी भयो भने चाहिँ 5 केजी चाहिँ आरामले दिन सक्छ, 4 केजी एभरेजमा चाहिँ दिन्छ।
किन भन्दाखेरि कस्तो हुन्छ, अब एउटै बल हेल्दी त छ, एउटै घरभित्र हामीले 300-400 बल झुन्ड्याएर हुन्छौँ।
हजुर।
अब कस्तो हुन्छ भन्दाखेरि हामीले घर त बनाइरहेछौँ, अहिले पनि मेरो घर हिजो गएर हजुरले हेर्नु भएको छ होइन, घर त बनाएको छौँ, त्यो पनि आकाशैभरको खेती जस्तै हो कि सर।
हजुर।
जस्तो अब अहिले मैले जो घर बनाएको छु तल पनि भनौँ न केही छैन, फर्स छैन होइन, माथि पनि अब प्लास्टिक घाँसले चाहिँ छोपेको छौँ, फलामको हो हुन त।
हजुर हो। हजुर।
अब खासमा चाहिँ हामीले म यो हेर्दाखेरि विभिन्न चाहिँ यो मसरुमसँग रिलेटेड चाहिँ छन्, त्यहाँ हेर्दाखेरि अब मसरुम भनेको एक हिसाबले हेर्ने हो भने जस्तो हाम्रो जसरी भन्दा पनि कन्ट्रोल चाहिँ मेथडमा गर्ने एउटा खेती हो क्या सर, जसमा चाहिँ कस्तो हुन्छ मेसिनरी आइटम बढी हुन्छ क्या सर।
हजुर हजुर। हजुर।
क्लाइमेट कस्तो राख्ने, त्यो भित्रको मोइस्चर कस्तो राख्ने भन्ने त्यो सिस्टममा हुनु पर्यो। अब हामीले के गर्छौँ भन्दाखेरि त्यो मोइस्चर कन्ट्रोल गर्न के गर्ने, दिनभरि चाहिँ पानी चलाएको छ, दुईजना त पानी चलाउने मात्रै चाहियो।
आहा आहा।
अब कस्तो हुन्छ त्यो त अब लिमिटमा हुने भयो नि, कहिले मोइस्चर बढी भइदिने भयो, कहिले कम भइदिने भयो।
हजुर।
अब त्यतै यो ओपन उब जस्तो भयो कि सर।
जस्तो यहाँनिर त्यो कुरा एउटा फरक रह्यो, त्यो बिचमा पनि तपाईँले उत्पादन गरिरहनु भएको छ, त्यसरी झारले ढाकेर होइन, त्यो तिरपाल टाँगेर त्यसरी गरिरहँदाखेरि पनि अब किसानहरूको एउटा अर्को समस्या के हुन्छ भने बजार छैन होइन, हामी उत्पादन त गर्छौँ तर बजार छैन भनिन्छ। च्याउ खेतीको बजार चाहिँ कस्तो छ?
च्याउ खेतीको बजार एकदमै राम्रो भन्छु सर म। अहिलेको अवस्थामा च्याउ खेतीको बजार एकदम, मैले सुरुवात गर्दाखेरि 19-20 केजी मेरो दैनिकमा उत्पादन हुन्थ्यो, 19-20 केजी दैनिक उत्पादन हुन्थ्यो।
हजुर।
त्यो उत्पादनलाई कता बेच्ने भन्ने मलाई समस्या हुन्थ्यो। किन समस्या हुन्थ्यो भन्दाखेरि च्याउ भनेको के हो थाहा थिएन कि, ए कहाँबाट ल्यायो, कुन जङ्गलबाट ल्यायो भनेर पनि भन्थे।
आहा। हजुर।
18-20 किलो बेच्न पनि बल्ल तल्ल 2 किलो राखिदेऊ यार, बेचिदेऊ, के थाहा मन पराउँछन् कि भनेर त्यसरी मार्केट सुरु भएको हो सुरुमा। तर अहिले त्यही 2 केजी राखिदेऊ जसलाई भन्थेँ म त्यो बेला, त्यो अहिले त्यही मान्छे 1 क्विन्टल राखेर थोक व्यापारी हुन् तिनी होइन, 1 क्विन्टल राखेर बेचिरहेछन्, अर्कोले पनि 1 क्विन्टल।
हजुर।
त्यसरी चाहिँ उनीहरूले त्यति मार्केट चाहिँ 5-6 वर्षको ड्युरेसनमा त्यति बढ्यो क्या सर।
हजुर।
यो त मैले ओइस्टर मात्रै दिन सकिरहेको छु मैले, र अन्य च्याउहरू पनि छन्।
आहा आहा।
अन्य च्याउहरू
जस्तो अहिले तपाईँले बजारमा पुगाउनै नसके अवस्था हो या पर्याप्त छ?
अहिलेको हकमा अबको यो 2 महिना मेरो लगभग 15-20 दिन चाहिँ उत्पादन भएको सुरु भयो र यसपछिको यो सम्पूर्ण लगाएर 2 महिना त अब कसलाई दिने कसलाई नदिने, अब को को रिसाउँदैछ, पाएको जति खुसी हुन्छ नपाएको रिसाउँछ, त्यस्तो अवस्था चाहिँ भइरहेछ अहिले।
हजुर। आहा।
बजारलाई 5 क्विन्टल च्याउ चाहिँ दैनिक चाहिएको छ धनगढी र अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा जस्तो तपाईँले दिइरहनु भएको या तपाईँले बुझेअनुसार मार्केटमा अहिले कति जति च्याउ चाहिँ आइरहेको होला?
अहिले करेन्टली चाहिँ च्याउ अहिले आइरहेको छैन बजारमा, मेरो मात्रै आइरहेछ। किन भन्दाखेरि मैले उत्पादन गर्ने चाहिँ वातावरण पाएको छु कि सर। कसरी पाएको छु भन्दाखेरि ठुलो एउटा चाहिँ रुख जो हिजो देख्नु भएको थियो हजुरले, अब त्यसले धेरैजसो मात्रामा चाहिँ मोइस्चर र इन्भाइरोमेन्टलाई, टेम्परेचरलाई कन्ट्रोल गरेको छ।
हजुर हो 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 हो। त्यसले कन्ट्रोल गरिरहेछ पक्कै पनि।
त्यही भएर मैले उत्पादन सुरु गर्न सकिरहेको छु र मैले दिन सकिरहेको छु। अब चाहिँ अरू कृषक साथीहरूले अब हाल्ने तयारी गरिरहेछन्, कतिले हालिसकेका छन्। अब 1 महिनापछि बजारमा च्याउ आउँछ।
भनेपछि त तपाईँ अहिले एक्लो हुनुहुन्छ यहाँनिर,
अहिलेको हिसाबले त एक्लो अहिले यो क्षेत्रमा चाहिँ अब
र एक्लो भइरहँदाखेरि त्यत्रो सङ्ख्यामा गर्दाखेरि पनि बजारमा माग त पुर्याउन नसकिया रहेछ नि त।
नसकिया रहेछ स्योर।
भनेपछि यहाँनिर सम्भावना चाहिँ छ यदि च्याउ खेतीलाई राम्रोसँग गर्ने हो भने।
एकदमै राम्रो सम्भावना छ सर। मैले यसको बारेमा भने नि अघि नै हजुरलाई, च्याउ खेतीमा लाग्ने हो भनेपछि यहाँको चाहिँ धेरै युवाहरूले चाहिँ रोजगार पाउन सक्छन्, त्यो 100% कुरा हो, त्यसमा दुई मत नै छैन।
हजुर। जस्तो अब किसानहरूले सुनिरहनु भएको छ भने पक्कै पनि सुनिरहनु भयो होला धेरैले, र यो त अब किसानहरूले मात्रै होइन घरमा बसेर पनि बनाउन सकियो होइन।
हजुर। हो हो।
र त्यस्तो अवस्थामा एउटा च्याउ मानौ एक कट्टाको एरियामा यदि हामीले गर्न सक्यौँ भने कति जति आम्दानी हामीले गर्न सक्छौँ होला?
अब हजुरले कट्ठा भन्नुभयो होइन, अब यो कट्ठा भन्दा पनि हाम्रो अब स्ट्रक्चरमा जाने भयो क्या सर।
हजुर हजुर।
यो अब एउटा स्ट्रक्चर मैले भने स्ट्यान्डर्ड साइज भनेको 16-24 नै माने मैले।
स्ट्रक्चरमा हजुर हो।
अहिलेसम्म मैले धेरै साइजका घरहरू बनाएँ, मैले 100 फिट लामोसम्मका घरहरू पनि बनाएँ, तर त्यो बनाएर त्यो अनुभव मात्रै लिने काम गरियो, त्यहाँबाट उत्पादन लिन सकिँदैन।
हो हो। आहा। हजुर।
अब त्यस्तो घरहरू एक कट्ठामा 2-3वटा घरहरू मजाले बनाउन सकिन्छ। 3वटा घर बनाउन सक्यो भने, त्यसलाई हेल्दी बनाउन सक्यो भने, हाइजेनिक बनाउन सक्यो भने मलाई लाग्छ 3 महिनामा 3 लाख कमाउन सक्छ त्यो किसानले।
हजुर। 3 महिनामा।
मजाले कमाउन सक्छ। डिभोटेड हुनु पर्यो। तर यो भनेको एउटा चाहिँ इन्फेन्ट हुन्छ नि, एउटा सानो बच्चा हुन्छ नि, कति ख्याल गर्नुपर्छ नि उसको, अब किन रोइरहेछ, त्यस्तै च्याउ किन बिग्रिरहेछ, अब थाहा हुँदैन कि सर धेरै कुराहरू।
आहा। हो हो हजुर। त्योभन्दा बढी ख्याल गर्नु पर्यो त्यहाँ।
त्यसमा चाहिँ एकदमै चाहिँ डेभोटेड चाहिँ हुनु पर्यो, त्यो सम्भव छ, मैले सम्भव गरेको छु।
जस्तो अबको दिनमा अब यति ठुलो लगानी त गर्नुभएको छ, दैनिक रूपमा लागि परिरहनुहुन्छ, आफै पराल बोक्न लागिरहनु भएको छ, त्यहाँ जति पनि साथीहरू हुनुहुन्छ सहकर्मी, उहाँहरू पनि अझै तपाईँलाई कम परिरहेछ तपाईँको काम गराइअनुसार, होइन?
हजुर। कम पऱ्यो।
र अब यहाँनिर चाहिँ भोलिको दिनको सोच चाहिँ के हो तपाईँको? यसलाई निरन्तरता दिनुहुन्छ या अझै व्यवसाय चेन्ज गर्नुहुन्छ, के छ?
होइन सर, अब चेन्ज गर्ने त कुरै आउँदैन हेर्नुहोस् होइन। यो व्यवसायलाई स्तरीय कसरी बनाउने, अझ यसलाई चाहिँ स्टैन्डर्डाइज कसरी गर्ने, यसको कन्ट्रोल क्लाइमेटमा कसरी गर्ने यसलाई भन्नेतिर म गरिरहेको छु, घुम्न गइरहेको हुन्छु, त्यो हेरिरहेको हुन्छु। अब हाम्रो छिमेकी राष्ट्र इन्डियामै यसमा कति टेक्नोलोजीहरू छ, मोइस्चर यो ह्युमिडिटी फायरहरू छन् त्यहाँ होइन, तिनीहरूले मोइस्चर कन्ट्रोल गर्ने। अब हाम्रो चाहिँ ती कुराहरू भित्र्याउने सोचमा छौँ सर। यो छोड्ने कुरा हुँदैन सर, किन भन्दाखेरि यो अहिले ओस्टर मात्रै मैले उत्पादन गरिरहेको छु भनेपछि अन्य मेडिसिनियल युजका चाहिँ धेरै च्याउहरू छन् ग्यानोडर्मा, जो हाम्रो चाहिँ पहाडी क्षेत्रमा पनि थुप्रै पाइन्छ, रातो च्याउ भन्छ, त्यो पनि हामी कल्टिभेट गर्न सक्छौँ।
हजुर। हजुर। हजुर हजुर हजुर।
हाम्रो चाहिँ अन्य मसरुमहरू पनि छन् त्यस्ता, हामीले कल्टिभेट, अब बटन मसरुम पनि छ कल्टिभेट गर्न सकिने, त्यसको पनि बजार राम्रो छ।
हजुर।
अब मेरो त कस्तो भयो सर भन्दाखेरि सुरुको वर्ष मैले भने नि इमेच्योर भएर काम गरेको, म्याच्योर होइन।
हो हजुर हो।
जब त्यसबाट मलाई चाहिँ अलिकता ऊ भयो होइन, त्यसपछि त्यहाँबाट मैले सिकाइ धेरै गरेँ र त्यसपछि यसलाई गर्दै सुरुमा मैले भन्न खोजेको कस्तो भन्दाखेरि गर्न खोजेको यो व्यवसायलाई एउटा बिन्दुमा पुर्याएर त्यसपछि यसको साथसाथै अरू च्याउहरूलाई पनि सँगै लग्ने, धेरै प्रकारका च्याउहरू हामी कल्टिभेट गर्न सक्छौँ हाम्रो।
भनेपछि एउटा खालको पूर्ण रूपमा नबुझे तापनि एउटा जुनुन र एउटा इच्छा शक्ति नमारेर अगाडि बढ्ने भने हरेक काममा सक्सेस चाहिँ मिल्छ।
त्यो 100% हो सर।
हजुर, अन्त्यमा हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
मलाई लाग्छ यो अधुरो भएको छ कार्यक्रम, तर पनि अन्त्यमा जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ तपाईँलाई सुनेर हेर्नु बस्नुभएका?
हो। अन्तमा सबभन्दा सुरुमा त सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु यो कार्यक्रम सुनिरहनु भएका श्रोताहरूलाई होइन। अब कस्तो छ भन्दाखेरि बेरोजगारी छ, यहाँ रोजगारी छैन, सरकारले के गरिरहेको छैन, हामीलाई केही पाएन, सरकारले केही दिएन, यी यस्ता कुराहरू जागिर दिएन कुराहरूलाई चाहिँ बढी फोकस नगरौँ। फोकस के गरौँ भन्दाखेरि हामीले के गर्न सक्छौँ, हामीले कतिजनालाई जागिर दिन सक्छौँ, त्यस्ता कुराहरू आत्मसात गरौँ र त्यसको लागि यो हाम्रो चाहिँ मसरुम फार्म चाहिँ एउटा चाहिँ साँचो बन्न सक्छ।
हजुर, हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यही नै हो सर मेरो कुरा।
र तपाईँको यो फर्मले धनगढीको मार्केटलाई पूर्ण रूपमा ओगट्न सक्ने वातावरण होस् र धनगढी मात्र होइन, प्रदेश नम्बर 7 मा एउटा यस्तो नाम चाहिँ सुन्न पाऊँ र जुन नाम च्याउ भन्ने बित्तिकै मनोज, मनोज भन्ने बित्तिकै च्याउ, यो दुईटा चाहिँ परिपूरक होस्।
हो धन्यवाद सर, धन्यवाद।
तपाईँलाई धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद सर।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। हामीले कुरा गऱ्यौँ च्याउ खेतीको सम्भावनाका विषयमा। तपाईँले सुनिसक्नु भएको होला र कार्यक्रम सुनिसकेपछि तपाईँका मनमा लागेका टीका टिप्पणी हामीलाई प्रष्ट रूपमा भन्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम हेरिसकेपछि त्यहाँ मुनतिरपट्टि तपाईँले कमेन्टहरू पनि गर्नुहुन सक्नुहुनेछ र तपाईँलाई पनि हामीले गरेको कार्यक्रमको विषयमा केही जानकारी हामी पनि दिन सक्नेछौँ र हाम्रा अतिथिले पनि पक्कै पनि तपाईँलाई त्यो जानकारी दिनुहुनेछ। यही भन्दै आजका लागि कार्यक्रमबाट म रोहित पनि बिदा हुन्छु। हस्त, नमस्ते।